ग्लोबल नेपाल, विश्वभरका खबर। नापितिरो प्रमाणमा 2024 सालसम्म दार्चुला जिल्लाको साबिक ब्यास पञ्चायत अन्तर्गत रहेको गब्र्याङ गाउँ अहिले भारतको उत्तराखण्ड राज्यमा देखिने गर्छ। गब्र्याङ गाउँका मोहनसिंह बुढाले 2024 साल साउन 19 गते दार्चुला भूमि सुधार कार्यालयमा आफ्नो जग्गाको फाँटबारी बुझाएका थिए। त्यतिखेर गब्र्याङ गाउँसहित भारतीय अतिक्रमणमा परेका नाभी, गुन्जी र कुटी गाउँका बासिन्दाले सम्पत्तिको सम्पूर्ण विवरण र बाली तिरेको रसिद नेपाल सरकारसँगै सुरक्षित छ। लिम्पियाधुरादेखि लिपुलेखसम्मको नेपाली भूमि समेटेर गत कार्तिक 16 गते भारतले राजनीतिक नक्सा जारी गरेपछि जुर्मुराएको नेपाल सरकारले पुराना तथ्य खोज्ने क्रममा त्यो क्षेत्रका बासिन्दाले जिल्ला भूमि सुधार कार्यालय दार्चुलामा बुझाएको सम्पत्ति विवरण, सम्पत्तिको नामसारी, बाली तिरेको रसिद, हदबन्दी अनुसार वा त्योभन्दा बढी सम्पत्ति छ छैन भन्ने विवरण भेटिएको छ। ती रसिदमा जिल्ला, नगर वा गाउँ पञ्चायत, वडा नम्बर, कित्ता नम्बर, क्षेत्रफल, नामसारीको विवरण, मालपोत वा भूमिकर, हदबन्दीभन्दा बढी भए राख्ने वा छोड्ने लगायतका विवरण स्पष्ट उल्लेख गरिएको छ। तत्कालीन जिल्ला भूमि सुधार कार्यालयमा ब्यास गाउँ पञ्चायत, दार्चुला खलङ्गा गाउँ पञ्चायत, बेथला पञ्चायत, मल्ला छिरी, मल्ला न्याक, अपी मध्ये दीपनक लगायत गाउँका नागरिकले आफ्नो सम्पत्ति विवरण बुझाएको र कर तिरेको रसिद फेला परेको हो। सरकारसँग हाल भारततर्फ पारिएका गुन्जी, नाभी र कुटीका बासिन्दाले तिरो तिरेको प्रमाण पनि छ। भारतले नेपाली भूमि अतिक्रमण गरेपछि ती क्षेत्रका नागरिकले कहिलेदेखि भारततर्फ प्रशासनिक काम गरे भन्ने यकिन तथ्याङ्क नभए पनि 2024 सालसम्मै लिम्पियाधुरा क्षेत्रका नागरिकले दार्चुलाका सरकारी अड्डाबाट काम गर्थे भन्ने प्रमाण सङ्कलन भएको छ। तर नेपाल सरकारले नै 2032 सालमा पहिलोपटक सार्वजनिक गरेको नेपालको नक्सामा लिम्पियाधुरा क्षेत्रका ती गाउँहरू समेटिएनन्। राष्ट्रिय अभिलेखालयकी निर्देशक सौभाग्य प्रधानाङ्गका अनुसार प्रमाणका आधारमा गुन्जी, नाभी र कुटी क्षेत्रका बासिन्दाले तोकिएको तिरो तिरेको रसिद अभिलेखमा सुरक्षित राखिएको छ। तिरो स्वरूप केही बासिन्दाले मानापाथी, अन्न र केहीले पैसा बुझाएको रसिदबाट स्पष्ट हुन्छ। अभिलेखालयमा रहेको सन् 1934मा तयार भएको नेपाल भारत सहमतिको लिपुधुरा सेती महाकाली नक्सामा काली नदीको मुहान भनेर लिम्पियाधुरालाई राखिएको छ। त्यसबेला नेपालीले हकभोग गरेको गुन्जीमा अहिले भारतीय सुरक्षा फौजको शिविर छ। गुन्जीबाट करिब 7 किलोमिटर उत्तरतर्फ कालापानी पर्छ। त्यो भेगमा रहेका सीमा स्तम्भका मार्किङ नक्साहरू र नक्सासँगै कागजात सङ्कलनको काम जारी छ, निर्देशक प्रधानाङ्गले भन्नुभयो। नापी विभाग परराष्ट्र मन्त्रालय सहितको समन्वयमा थप प्रमाण खोजबिन हुँदैछ। परराष्ट्र मन्त्रालयले मातहतमा रहेका सबै ऐतिहासिक कागजात पनि अभिलेखालयमा बुझाइसकेको छ। सिलबन्दी राखिएका यी कागजात सूचीकरण गर्ने र थप प्रमाण निक्यौल गर्ने काम भने अगाडि बढेको छैन। पुराना कागजात अध्ययन गर्न, लिपि पढ्न र मानक नेपाली भाषा खुट्याउन अभिलेखालयमा जनशक्ति नभएकाले सरकारले यस विषयमा जानकार र विज्ञहरूको समूह बनाएर अध्ययन अन्वेषण अगाडि बढाउनु पर्ने अध्येता महेश राज पन्तले सुझाव दिनुभयो। पुरानो नेपाली मानक भाषा र राजकीय पत्रहरू पढ्नु त्यति सहज कुरा होइन, उहाँले भन्नुभयो। सीमा मामिलाको गम्भीर मुद्दामा भयभरका कागजात अगाडि राखेर वार्ताको टेबलमा बस्नुभन्दा ठोस र आधारपूर्ण भएर बस्नु उपयुक्त हुन्छ। अहिले सरकारले भेला गरेका भनिएका सबै प्रमाण पनि संख्या बढाउनकै लागि हुन् कि झैँ देखिएको छ। यसबाहेक तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबरालाई गब्र्याङ, गुन्जी, बुदी सहितका गाउँ मुखियाले 116 वर्ष अगाडि पठाएको पत्रले पनि लिम्पियाधुरा क्षेत्र नेपालकै हो भन्ने पुष्टि गर्छ। चन्द्र शमशेरले त्यस क्षेत्रका 5 गाउँका मुखियालाई पठाएको राजकीय पत्रमा कसैलाई अन्याय नहुने गरी समस्या समाधान गर्न निर्देशन दिएका छन्। यसका साथै 2015 सालको मतदाता नामावली, 2018को जनगणना र विभिन्न समयका कूटनीतिक नोटहरूलाई आधार बनाएर लिम्पियाधुरासम्मको भूभाग आफ्नो प्रशासनिक क्षेत्रका रूपमा सरकारले निर्धारण गरेको हो। सन् 1816 मार्चको सुगौली सन्धि, त्यही वर्ष डिसेम्बरमा भएको पूरक सन्धि, विभिन्न कालखण्डमा जारी भएका नेपाल र भारतका नक्साहरूको अभिलेख सरकारले राखेको छ। परराष्ट्रको अभिलेखालयमा 2037 सालमा सङ्कलन गरिएको मतदाता सूची समेत सुरक्षित छ। सुगौली सन्धि भएको 56 वर्षसम्म नक्सामा नेपालको पश्चिमी सिमाना लिम्पियाधुरासम्मै देखिन्छ। सन् 1860मा भारतमा इस्ट इन्डिया कम्पनीको साटो बेलायतले सोझै शासन चलाउन थाल्यो। त्यसपछिका नक्साहरूमा भने बेलायत सरकारले नियत वा सुगौली सन्धि विपरीत कार्टोग्राफिक म्यानुपुलेसन गरेको पाइन्छ। कूटनीतिज्ञ महेश मास्केका अनुसार त्यतिखेरको बेलायत सरकारले भारतसहित आफ्नो उपनिवेश कायम गरेका अधिकांश मुलुकको नक्सामा चलखेल गरेको थियो। अन्तर्राष्ट्रिय नाप नक्सामा त्यतिखेरको बेलायत सरकारले कृति गरेको देखिन्छ। मास्केले भन्नुभयो, हाम्रो नक्सा समेत विभिन्न समयमा विभिन्न किसिमले परिवर्तन गरिएको छ। त्यसैले भारतसँगको संवादमा सुगौली सन्धिलाई नै मूल आधारका रूपमा टेक्नुपर्छ। ऐतिहासिक दस्तावेजहरूका अनुसार भारतसँग तीन किसिमका नक्सा छन्। पहिलो सन् 1816 को सुगौली सन्धि अनुसारकै नक्सा हो। त्यहाँ नेपाल र भारतको सिमाना लिम्पियाधुराबाट बग्ने काली नदीलाई मानिएको छ। दोस्रो सन् 1860 पछि भारतले साँध बिस्तारै नेपालतर्फ सार्यो। तेस्रो सन् 1879 भारतीय पक्षले तिलसी नामक खोल्सोलाई काली नदी भन्यो। त्यहीँनिर कालीको मन्दिर बनायो र त्यस क्षेत्रको नाम नै कालापानी राखिदियो। सुगौली सन्धिले त्यही खोल्सोलाई काली नदी मानेको भए त्यसमाथि सिमाना पानी ढलोका आधारमा छुट्याइने उल्लेख हुन्थ्यो, तर सन्धिमा पानी ढलोको प्रसङ्गै छैन। पहिलोपटक भारतले अद्यावधिक गरेर गत नोभेम्बर 2 मा सार्वजनिक गरेको नक्सामा भने लिपुलेकलाई सिमाना बनाइएको छ। सुगौली सन्धिलाई आधार मान्ने हो भने नेपालले 2032 सन् 1975 सालमा बनाएको नक्सा र भारतले पछिल्लो समय अपडेट गरेको कुनै पनि नक्सा आधिकारिक होइनन्, कूटनीतिज्ञ मास्केले भनेका छन्। पश्चिमी सिमानामा आफ्नो हैकम जमाउन भारतीय पक्ष रणनैतिक तरिकाले नै अगाडि बढेको कूटनीतिक ज्ञाताहरूको भनाइ छ। उनीहरूका अनुसार भारतले सुरुमा अन्तर्राष्ट्रिय सिमानामा उपस्थित जनाउने, त्यसपछि बस्ती बनाउने र एकतर्फी नक्सा परिवर्तन गर्ने गरेको देखिन्छ। लिम्पियाधुरा र कालापानी क्षेत्र हडप्न भारतीय पक्षले लामो समयदेखि मेहनत गरे पनि नेपाली पक्ष विगतदेखि नै आफ्नो सीमा नाकाबारे उदासीन थियो भन्ने उदाहरण सन् 1980मा आएर बल्ल विवरण खोज्नुबाटै पुष्टि हुन्छ। नापी विभागसँग भएको रेकर्ड अनुसार नेपालले आफ्नो सिमानाको विवरण सङ्कलन सन् 1980मा मात्रै सुरु गर्यो। त्यतिखेर नेपालको कालापानी र सुस्तासहित भारतसँगका थुप्रै ठाउँमा सीमाको समस्या छ भन्ने छनक पायो। त्यसैले सीमा नापजाँच गर्ने भन्दै सन् 1981मा नेपाल भारत संयुक्त प्राविधिक समिति गठन गर्यो। सन् 1983मा समितिले सिमानाको नाप लिन थाल्यो। समितिले काम गर्दै जाने क्रममा कतिपय सिमानाको समस्या सुल्झिँदै गयो। केही ठाउँमा समस्या देखियो। सन् 1997मा समस्या भएका ठाउँमा राजनीतिक तहबाटै टुङ्गो लगाउने र त्यसका लागि संवाद गर्ने सहमति भयो। भारतले कालापानी र सुस्तालाई नसुल्झिएको समस्याका रूपमा स्वीकार गरेको छ। द्विपक्षीय संवाद अनुसार नेपाली नापी टोली सन् 2005मा कालापानी क्षेत्रमा पुग्यो, तर सहमति अनुसार भारतीय टोली नाप नक्साका लागि आउँदै आएन। त्यसबेला नेपाली टोलीले संयुक्त प्राविधिक समितिका भारतीय सहकर्मीलाई निकै समय पर्खिँदा नआएपछि एक्लै भए पनि जाउन भनेर अघि बढेको थियो। तर कालापानी क्षेत्रमा पुगेपछि नेपाली टोलीलाई भारतीय सैनिकले अगाडि बढ्नै दिएनन्। कालापानीमा नेपाली टोली छिर्न पाएन, सरकारले तयार पारेको एक अध्ययन प्रतिवेदनमा उल्लेख छ। जति कुरा गर्दा पनि यो हामीभन्दा माथिको हो, माथिको आदेश आएकाले अगाडि बढ्न दिन सक्दैनौ भन्ने जवाब कालापानीमा तैनात भारतीय सेनाबाट आएपछि हाम्रो नापी टोली कालापानी नपुगी फर्कियो। त्यो बेला प्राविधिक समितिले सुस्ता र कालापानी क्षेत्रको सीमाङ्कन तथा नक्साङ्कन निर्माण गर्न बाँकी 2500 सीमा स्तम्भ हराएका र नासिएका सीमा स्तम्भ संयुक्त रूपमा पुनर्स्थापना, 10 गजा क्षेत्र अतिक्रमण नियन्त्रण र व्यवस्थापन, क्रस बोर्डर होल्डिङ व्यवस्थापन, रिफरेन्स पिल्लरहरूको सर्वेक्षण, नक्साङ्कन र संरक्षण राजनैतिक तवरबाट सुल्झाउनु पर्ने सुझाव पेश गरेको थियो। सन् 1981 देखि 2007 सम्ममा संयुक्त प्राविधिक समितिको बैठक 30 पटक बसेको रेकर्ड परराष्ट्र मन्त्रालयसँग छ। यो अवधिमा समितिले 195 स्ट्रिप नक्सा बनाएर फिल्ड प्रमाणीकरण गर्यो। तीमध्ये 133 सिट नक्सामा संयुक्त प्राविधिक कमिटिको हस्ताक्षर पनि भएको छ। बाँकी काम पूरा गर्न 2007 डिसेम्बर 31 सम्मको म्याद थपियो, तर राजनैतिक तहबाट समस्या सुल्झाउने भनेर निर्णय गरेको प्राविधिक कमिटिको बैठक अर्को पटक फेरि बस्नै सकेन। यो कमिटी नै भङ्ग भयो। भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय सीमा समस्या हल गर्ने विषयमा भारतीय पक्ष कहिले गम्भीर नभएको र नेपालको गम्भीरता पनि मौसमी मात्रै भएको टिप्पणी गर्छन्। नेपाल भारत सचिव स्तरको बैठक धेरै पटक बस्यो, तर सीमाकै एजेन्डामा कहिल्यै पनि छलफल भएन। उपाध्यक्षले भनेका छन्, मर्ने त मरेर गइहाले, बाँचेकाले मम भनेर सम्झिउन्। हामीले सीमा समस्यालाई निरन्तर प्राथमिकतामा राख्न चुक्यौँ, परिभाषित एजेन्डा बनाएनौँ। देशको राजनैतिक उतार चढावले सीमाको कुरालाई गौण बनाइदियो। हुन पनि सन् 2007मा उक्त कमिटी भङ्ग भएपछि करिब 7 वर्ष सीमा समस्याबारे भारत र नेपाल दुवै पक्ष प्राय मौन बसिरहे। त्यो समयमा नेपाल आफ्नै आन्तरिक राजनैतिक हिसाब किताबमा व्यस्त भयो। भारतलाई पनि हाइसन्चो भयो।
सन् 2014 अगस्त 3 देखि 4 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएका बेला सीमा समस्याको कुरा उठ्यो। सिमानाको विषय सुल्झाउन बाउन्ड्री वर्किङ ग्रुप भनेर नयाँ संयन्त्र बनाउन प्रधानमन्त्री स्तरमै सहमति भयो। कालापानी र सुस्ता समस्या सुल्झाउन परराष्ट्र सचिव स्तरीय समितिले संवाद गर्ने निर्णय भयो। भारत र नेपालका मन्त्री र सचिव बीच विभिन्न चरणमा भएका संवादमा सीमा समस्याबारे सामान्य कुराकानी भयो, तर त्यही एजेन्डा बनाएर सचिव स्तरीय बैठक अहिलेसम्म बसेको छैन। बरु भारतले नेपाली भूमि पनि समावेश गरेर राजनीतिक नक्सा सार्वजनिक मात्रै गरेन, त्यही भूमि हुँदै चीन छिर्ने सडक समेतको उद्घाटन गरिसकेको छ। नेपालले बारम्बार गरेको वार्ताको प्रयास र प्रस्तावलाई भारतले पुरै नकार्दै आएको छ। नेपालले बारम्बार गरेको वार्ताको प्रयासमा भारत मौन बसेको छ। जतिसुकै कमजोरी भए पनि विगतका शासकले हाम्रो भूमि सुम्पिने गरी औपचारिक रूपमा सम्झौता गरेको भेटिएको छैन। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भनेका छन्, कानुनी हिसाबले हामी बलियो छौँ, जतिसक्दो छिटो संवाद होस् भन्ने चाहन्छौँ।